घरेलु सङ्गतिमा भेला भएका छौँ। अनि यो घरेलु सङ्गतिमा भेला हुनुको एउटै मात्रै कारण चाहिँ के हो भने प्रेम हो। परमेश्वरले चाहिँ हामीलाई प्रेममा बाँध्नु भएको छ। अब संसारमा पनि अब प्रेम भन्ने कुरा चाहिँ सबैले गर्छन्। संसारमा समस्या छ भन्ने कुरा सबैले गर्छन्। अब बाइबलमा पनि समस्या छैन भन्ने कुरा छैन, समस्या छ। अब प्रेम पनि छ। तर प्रेम भन्दै गर्दाखेरि त्यो प्रेममा चाहिँ मानिसहरू आनन्दित हुन सकेन। प्रेम गर्ने चाहिँ सबैले भन्छ, जस्तो राजनीति जस्तो सबैले देश बनाउने नि भनेर कुदिरहेछन्, हरेक पार्टीहरू छ, तर सफलता कसैले हासिल गर्न सकिरहेको छैन, असन्तुष्टिमा छ। त्यस्तै हामी पनि सबैले प्रेम चाहिँ भन्छौँ, तर प्रेममा चाहिँ प्रेमको अर्थ नबुझेर अनि बाइबलीय परमेश्वरको प्रेम चाहिँ हामीले नबुझेको कारणले हामी समस्यामा परेको भन्ने कुरा चाहिँ बाइबलले दर्शाउँछ। अनि अब हामी यसरी जतिजना भेला भएका छौँ, यो हामी यहीँ आएर मात्रै कति चिन्जान भएको छ। मैले पनि कति उहाँ नेपालमा यहाँ भएको मान्छे कसैले पनि देखेको थिइनँ, तर यहाँ आएर चिन्दैछु मैले। कस्तो अचम्मको कुरा छ। हामी संसारमा हुँदाखेरि चाहिँ यसरी भेला हुनको लागि चाहिँ घरमा एउटा कार्य गर्नु पर्थ्यो, खर्च गर्नु पर्थ्यो। खर्च गरेर कार्य गरेर बिहे पूजा बर्थडे अथवा कुनै सेरोमनी बल्ल मान्छे भेला हुने, त्यही पनि भ्याइ नभए कति मान्छे बोलाएको, इन्भाइट गरेर बोलाएको मान्छे आउँदैन। अब के प्रेम त भनेको छ, तर अब भेला हुँदैन। परमेश्वरले चाहिँ के भन्नुभएको छ भने प्रेरितको समयमा चाहिँ तिमीहरू एक आपसमा भेला हौ अनि एक आपसमा प्रेमबाट, वचन जान्नेले वचनबाट, अनि तिमीहरू मध्ये को कमजोरी छ, कसलाई समस्या छ, कसलाई गाह्रो छ हुनेले देऊ। तिमीहरू सबै बराबर भएर माथि उठ्नुपर्छ र परमेश्वरको राज्यसम्म जानको लागि चाहिँ हामी पर्फेक्ट भएर अनि बाँकी जसले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूलाई पनि डोर्याउनु पर्छ भन्ने हाम्रो यीशु ख्रीष्टको सन्देश भएको कारणले हामी यस्तो व्यस्ततामा पनि यति खुसी साथ हामी आएका छौँ। कुनै करले होइन, रहरले पनि होइन, परमेश्वरको अनुग्रहद्वारा हामी चाहिँ आएका छौँ। अनि परमेश्वरको स्वर्गबाट आएको कुरालाई चाहिँ पृथ्वीको मानिसहरूलाई, सम्पूर्ण मानिसहरूलाई जताउनको लागि चाहिँ परमेश्वरले हामीलाई पठाउनु भएको हो र हाम्रो ड्युटी त्यही हो। त्यसैले हामी प्रेममा अगाडि बढेका छौँ। अनि प्रेमको अलिकति परिभाषा भन्छु म। प्रेम भनेको चाहिँ उदाहरणको लागि धेरैजना कतिजना मानिसहरूको चाहिँ गार्जियनहरू, मम्मी पापाहरू छिटै बित्नु भएको हुन्छ। अनि त्यो घरको जेठोले चाहिँ सानो भाइहरूलाई हुर्काउँदै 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 ठुलो बनाउँछ, पढाउँछ, अनि उनीहरूले ठुलो काम पाउँछन्, माथि हाई लेभलमा पुग्छन्, पैसा कमाउँछन्। अनि पैसा कमाइसकेपछि लेभल बढेपछि त्यो दाईलाई चाहिँ बिर्स्छ। उसले चाहिँ के गर्छ, ए यो दाईको कामै छैन, दिमाग छैन, बुद्धि छैन भन्न थाल्छ। त्यसो भन्दै गर्दा त्यो ठाउँमा हामी हुने भने कस्तो लाग्छ? राम्रो लाग्दैन, चिन्ता हुन्छ, दुःख हुन्छ। अब किन दुःख भयो भन्दाखेरि परमेश्वरले सिकाएको प्रेम उसमा छैन। किन छैन भन्दाखेरि परमेश्वरले सिकाएको प्रेममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रेम गर्ने, निस्वार्थ गर्ने। जो मान्छेले यसले मलाई हेरेन, मैले यति समयलाई गरेँ भनेर भन्दैछ भने उसमा परमेश्वरको प्रेम छैन, ऊ चिन्तित छ। र कसैको लागि रुपियाँ पैसा समय अर्पण गर्नु र वास्ता फिक्री गर्नु अनि निस्वार्थ गर्नुलाई चाहिँ प्रेम भन्छ बाइबलको प्रेम अनुसार। अनि बाइबलमा भनेको छ अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। यो सबैलाई थाहा भएको कुरा हो, अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। तर परमेश्वरले बाइबलमा भनेको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामी चाहिँ अन्धा थियौँ पहिला, आत्मिकी अन्धा थियौँ। हामीलाई शान्ति नभएर छटपटाको कारणले चाहिँ हामी चाहिँ के गर्थ्यौँ, परमेश्वरले मानिसको लागि भनेर खोला बनाउनु भयो, हामी चाहिँ खोलालाई पूजा गरिरहेका थियौँ। पहाड बनाउनु भयो, पहाडलाई पूजा गरिरहेका थियौँ।
हामी अशान्तिमा छटपटिएका थियौँ। अनि त्यो अन्धोलाई चाहिँ कोही आँखा देख्नेले चाहिँ हामीलाई चाहिँ डोर्यायो। अन्धोले अन्धोलाई बाटो कटाउन सक्दैन, दुईटै खाडलमा पर्छन् भनेको छ। अनि त्यो चाहिँ के भन्दाखेरि यो संसारमा भइरहेको जुन हाम्रो बाटो छ त्यो बाटो कटेर हामी शान्तिको बाटोमा र मुक्तिमा पुग्नको लागि चाहिँ हामीलाई आँखा देख्ने मान्छे चाहिन्छ। आँखा देख्ने मान्छे चाहिन्छ। त्यो आँखा देख्ने भनेको चाहिँ आत्मिक आँखा देख्ने, परमेश्वरको ज्ञानलाई बाँड्न सक्ने, जुन चाहिँ बाइबलमा मात्रै छ। अनि त्यसको लागि हामी आफै सक्षम हुनु भनेर बाइबलले गलाती 6:10 चाहिँ लेखिएको छ। गलाती 6:10 चाहिँ के भनेको छ भन्दाखेरि हामी आफै आफै, अघि मैले भनिसकेँ, प्रेरितको समयमा भेला हुने, कसको कमजोरी छ, कसलाई के छ, एक आपसमा सहयोग गरेर अगाडि बढ्ने भनेको छ। यो संसारमा लागू हुँदैन। क्रिस्चियन भन्दा बाहिरको संसारमा यो लागू हुँदैन। म खुलेर भन्छु, जसको सम्पत्ति छ त्यसको पछाडि मान्छे दौडिन्छ। एउटै दाजुभाइको एकजना दाइ बिराम भयो भने उसको त्यो हस्पिटलको पैसा तिर्ने छैन, उसको आर्थिक अवस्था नाजुक छ भने त्यो भाइले उसलाई खुलेर सहयोग गर्न सक्दैन। किन भन्दाखेरि त्यहाँ परमेश्वरको शान्ति छैन। अब संसारमा चाहिँ के छ भन्दाखेरि मेरो हराएको छोरो भेटियोस् प्रभु भनेर भाकल गर्ने, असल धनाढ्य पैसा कमाउन सकौँ भनेर प्रार्थना गर्ने, भाकल गर्ने। एकले अर्काको निम्ति प्रार्थना गर्ने चलन थिएन। म हिजो अस्ति उताको पनि थाहा छ मलाई, उताबाट आएको मान्छे हो, म अरूलाई भन्न चाहदिनँ, म मलाई नै भन्छु। अब म चाहिँ के अनुभव गरेँ भन्दाखेरि मैले चाहिँ छोराले पैसा कमायो भने कि पैसा कमाउनु पर्यो कि घरको काम चाहिँ धान्नु पर्यो, बल्ल बाउको प्यारो हुन्छ त्यो। अब घरको काम पनि धान्दैन अनि पैसा कमाएर पनि ल्याउँदैन भने बाउले पनि त्यो छोरालाई माया गर्दैन। अब माया त के रहेछ, काम र पैसा त रहेछ नि। संसारको हिसाबले हो भने काम र पैसा त रहेछ नि माया, केही रहेन। त्यसै कारणले झापाको मेरो झिझिलेमा घर छ, झिझिलेमा मेरो कोही पनि आफन्त छैन। आफन्तले भएको कारणले आफन्तको माध्यमबाट म झिझिले पुगेको होइन। मेरो झिझिलेमा आफन्त कोही पनि छैन। मलाई यति विश्वास छ, विश्वासीले मलाई केही गर्न नसके पनि मेरो निम्ति 2 मिनट घुँडा टेकेर प्रार्थना गरिदिन्छ। त्यो नै हो शान्ति, केही चाहिँदैन। मलाई केही नसके पनि मेरो नाउँमा मेरो समस्याको लागि 2 मिनट घुँडा टेकेर प्रार्थना गरिदिन्छ। अनि म समस्याको बारेमा कुरा गर्दछु। अघि मैले भने समस्याको बारेमा अलिकति कुरा गर्छु, किनभने संसारमा समस्या छ, समस्याले मान्छे छटपटाएको छ, शान्ति पनि खोजेको छ। बिचराहरू सबैले खोजेको शान्ति नै हो, सबै मानिस जातिले खोजेको चाहिँ शान्ति र मुक्ति नै हो, तर अलिकति थाहा नपाएको, बाटो नबिराएको, के अरे बाटो बिराएको, त्यस कारणले उनीहरू शान्तिसम्म पुग्न नसकेको अवस्था छ। अनि त्यसमा अब त्यो पुग्न नसक्नुको अवस्थाको कारण चाहिँ हामी विश्वासीहरूले परपर आफ्नो जीवन जिएर देखाउन नसक्नु पनि एउटा कारण छ। अर्को कारण चाहिँ आँखा देख्नेले बाटो कटाउँछ भन्ने जस्तो हामी पूर्ण रूपले आँखा देख्ने नभइसकेको कारणले उहाँहरूलाई बुझाउन सकिएको छैन। कतिपय समस्याहरू चाहिँ आफ्नै कारणले आउँछ भनेर बाइबलले भन्छ। आफ्नै कारणले समस्या ल्याउने चाहिँ को आफ्नै कारणले आउँछ भन्छ। याकुब 1:14 हामी हेर्नेछौँ, एकजनाले पढिदिनु होला।
तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभी भएर परीक्षामा पर्दछ।
तर मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। परीक्षा भनेको चाहिँ समस्यामा पर्छ। कसको कारणले? आफ्नै कारणले समस्यामा पर्छ। अब परमेश्वरले उपरवालाले के भन्नुहुन्छ, तँसँग पैसा छैन भने सामान्य घरमा बस्दा पनि त हुन्छ नि भनेर भन्नुहुन्छ। अब मानिस जातिले के गर्छ, त्यो कुरालाई चाहिँ उसले मान्दैन। होइन, मलाई त ऋण गरेर हुन्छ कि कसरी हुन्छ, 2-4 कोठाको जग जग राम्रो घर चाहियो भनेर उसले त्यो अलिकति आय स्रोत हुन्छ, महिनाको 20, 25, 30, 40, 50 कति हुन्छ, त्यसले धान्न नसक्ने गरी ऋण गरेर घर बनाउँछ। अनि त्यो ऋण उकास्दा उकास्दै उसको घरमा विवाद हुन्छ, के के हुन्छ, पैसा उड्छ। उडेपछि त त्यही हो, अघि मैले भने जस्तो कि पैसा कि काम, त्यसपछि त अशान्तिले मान्छेलाई खतम पारिहाल्छ। अनि त्यो चाहिँ शान्तिको कुरा होइन। त्यसले चाहिँ हामीलाई चाहिँ संसारमा हुँदा पनि शान्ति दिँदैन र मरेपछि पनि हामीले मुक्ति पाउँदैन। येशूमा जीवन छ, येशूमा शान्ति छ भन्ने कुरो चाहिँ पुरानो भइसक्यो। प्रचार यो सबैले सुनेकै कुरा हो, तर अब व्यवहारबाट हेर्दै जाउँ भनेर मैले चाहिँ यो खण्डहरूलाई निकाल्दैछु। येशूमा जीवन छ, एकमात्र सहारा येशू बाहेक अरूले कसैले मैले मुक्ति दिन्छु भनेर भनेको छैन। यी कुरा चाहिँ पुराना सुन्दा सुन्दा यो चाहिँ गीत जस्तो हो। त्यो भएर म अलिकति व्यवहारिकतामा जाँदैछु। याकुब 1:14 भनेको चाहिँ के हो भन्दाखेरि हामीले संसारमा गर्दै गरेको काममा अलिकति व्यवहार नजानेर अब कसरी गर्ने भन्नेहरू पनि छ बाइबलमा, अब यो लामो हुन्छ। अनि नजानेको कारणले हामी चाहिँ समस्यामा पर्छौँ। अब समस्यामा परेपछि के हुन्छ? हतोत्साहित हुन्छ, आत्तिन्छ, मान्छे चिन्तित हुन्छ। उसलाई चाहिँ भनौँ सहयोग गर्ने, अघि मैले भने कम्तीमा विश्वासीले 2 मिनट प्रार्थना गरिदिन्छ, तर त्यो संसारमा त्यो छैन। मान्छे चाहिँ अब अलिक तल परिसकेपछि अब अर्कोले पनि हेर्ने, गिज्याउने, जेसुकै गर्ने, अब उसको मन बिग्रिने, डिप्रेसनमा जाने, हरेक कुरा समस्यामा गएपछि हुन थाल्दछ। अनि यो कुरा बाइबलले पनि समस्या छ नै भन्छ। मैले यतापट्टि संसारको हिसाबले पनि कुरा गर्दैछु। अब बाइबलले पनि समस्या छैन चाहिँ भन्दैन, छ नै भन्छ। 2 तिमोथीको 3:12 एकजनाले पढिदिनु त। 2 तिमोथी 3:12।
हो, ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्।
भक्ति साथ येशू ख्रीष्टमा जीवन जिउन चाहनेहरू सतावटमा पर्ने नै छन् भनेर किटान गरेको छ। अनि हामीले प्रचार गर्दाखेरि समस्या येशूमा आएपछि केही छैन, सबै कुरो आनन्द, सबै ओके, कुनै कुरा टेन्सन छैन भनेर प्रचार गरेर मानिस चाहिँ बाँच्न खोजेर आएको छ भने भोलि गएर ब्याकस्लाइड हुन्छ। किन भन्दाखेरि समस्या त यता पनि हुँदो रहेछ, म त अलिकति शान्ति पाउँछु कि भनेर छिरेको थिएँ, यता त झन् पो गाह्रो रहेछ त, ए तेरिको बरु पुरानै ठिक थियो भनेर मान्छे फर्किन्छ। त्यो बुद्धि नभेटाएको कारणले, जुन बुद्धि खोजेको थियो उसले, शान्तिको बुद्धि, मुक्तिको बुद्धि खोज्दै हिँडेको थियो। अब त्यो येशूमा मुक्ति छ भन्ने कुरा त पुरानो भइसक्यो, त्यसलाई सजिलै बुझ्दैन। अब बुद्धि चाहिँ के हो भन्दा छिर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यता पनि भेटाउँदैन, ऊ ब्याकस्लाइड हुनतिर पुग्छ। बाइबलले चाहिँ क्रिस्चियनहरूभित्र पनि समस्या चाहिँ हुन्छ, नहुने होइन। अब समस्या हुन्छ भने समाधान चाहिँ के हो त? हामीलाई चाहिएको समाधान। ज्योतिषी हेरायो भने 20वटा बितेको कुरा भन्छ, वाह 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 पुरा कति देख्ने कति देख्ने डेन्जर ज्योतिषी भएन। अनि भविष्यको कुरा चाहिँ दुईटा मात्रै भन्छ। हामीलाई बितेको कुरा चाहिएको होइन, समाधान चाहिएको। जो बित्यो त्यो चाहिएको होइन, समाधान चाहिएको। अब समाधान, समस्याको समाधान, समस्याको समाधानको लागि हामी हेर्नेछौँ मत्ती 4:4 हेर्नेछौँ।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको जीवित।
मिलेन त यहाँ।
त्यही हो, तपाईँले भने ठिक हो।
त्यही हो होइन?
4को 4 भन्नुभयो होइन?
4:4, मत्ती 4:4।
यहाँनिर हो, त्यही हो।
अब यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि मानिस चाहिँ रोटीले मात्र होइन, परमेश्वरबाट निस्किएको जीवित वचनले जिउँदो हुँदछ भनेको हामी संसारमा बाँच्नको लागि रोटी चाहिन्छ भने चाहिँ हाम्रो आत्मा बाँच्नको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ। त्यो वचनभित्र चाहिँ छिरेर सबै कुरा हेरेर जानेर पर्फेक्ट भएपछि बल्ल त्यो मान्छेमा चाहिँ शान्ति चाहिँ सुरु हुन्छ। टेन्सन छ, चिन्ता छ, घरमा बिरामी छ, उपचार गर्ने पैसा छैन, विविध छ, र पनि हाँसेर हिँडेर आनन्द हेर्दाखेरि। अब अहिले हामी यहाँ भएको मान्छेलाई पनि समस्या छ। अघि मैले भनिसकेँ सबै ड्युटीको मान्छे, भोलि बिहान म भात पकाउनु भ्याउँदिनँ, 4 बजी हिँड्नुपर्छ, समस्या छ नि त, होइन? र पनि म त्यो समस्यालाई केही नभनिकन म यहाँ आएको छु नि त। त्यसरी पनि तपाईँहरू पनि आउनुभएको छ। सबैको आफ्नो गाह्रो छ, तर पनि हामी किन यति खुसी तरिकाले, यति सहज तरिकाले यहाँ भेला हुन सक्यौँ भन्दाखेरि चाहिँ परमेश्वरको जीवित वचनले मान्छे जिउँदो हुन्छ भन्ने हामीलाई कन्फिडेन्स छ, आशा छ, विश्वास छ। त्यसैले हामीलाई चाहिँ शान्ति दिएको छ, बल दिएको छ। अनि फेरि 1 कोरिन्थी 10:13, 1 कोरिन्थी 10:13।
मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुँदैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्छौ।
आमेन, आमेन। यहाँ 1 कोरिन्थी 10:13 मा चाहिँ
त्यही हो, 10को 13मा
त्यही हो,
त्यही हो।
1 कोरिन्थी 10:13। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यहाँ यसरी लेखिएको छ, मानिसलाई जति पनि समस्या आइपर्छ त्यो मानिसले धान्न नसक्ने समस्या चाहिँ आएको हुँदैन भन्नुहुन्छ परमेश्वर। तर संसारको मान्छे चाहिँ आत्तिन्छ, अब के हुने होला नि, अब कहाँबाट पैसा खोज्ने होला नि, अब बिरामी जाने भयो नि पैसा नभएको कारण छटपटिन्छ क्या, छटपटिन्छ मान्छे। तर के त भन्दाखेरि परमेश्वरले त के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरूलाई धान्न नसक्ने समस्या चाहिँ हुँदैन भनेको छ। अनि हामी आत्तिनु पर्ने कारण छ त? क्रिस्चियनहरू किन अडिग रहन सक्छ भन्दाखेरि यही वचनले देखाउँछ। हामीलाई थाहा छ जे कुरा हुन्छ केही फरक पर्दैन, जो हुनु छ हुन्छ, अब बाँच्नेहरूले धैर्य धारणमा जिउनु पर्छ भन्ने कुरो पनि थाहा छ। समस्या आउँछ तर त्यो धान्न नसक्ने गरी चाहिँ आउँदैन र त्यसबाट उम्किने बाटो पनि छ भनेर चाहिँ यहाँ भनिएको छ। अनि हामीले चिन्ता लिनुपर्ने कारण केही छैन। मान्छे बिरामी भयो भने रोकिएर हैरान भएर अनेकौँ गर्दा जाति नभएको गएर 5 रुपियाँ गोली खाएर जाति हुन्छ हस्पिटलमा, अनि त्यो हस्पिटलको तारिफ गर्दै हिँडिरहन्छ। अर्को मानिस चाहिँ त्यही हस्पिटलमा 10 वर्ष उपचार गर्दा जाति नभएर त्यही हस्पिटलको चाहिँ अर्को उल्टा कुरा गर्दै हिँडेको हुन्छ। परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ भने समस्या छ तर उम्किने बाटो छ। क्रिस्चियनहरूमा समस्यै छैन भनेर प्रचार गर्नु हुँदैन। समस्या छ तर उम्किने बाटो पनि छ। हामीले धान्न नसक्ने समस्या हामीमा आउँदैन। परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू खप्न सक्नेछौ। खप्न सक्नेछौ भनेको चाहिँ हामी डिप्रेसनमा गइहाल्नु पर्दैन। धेरै मान्छे त डिप्रेसनमा गएका छन् नि, समस्या धान्न नसकेर। त्यसैले मैले मेरो घरमा भनेको छु, यदि मलाई डिप्रेसन भयो भने मलाई औषधि नगर, म पनि गर्नेवाला छैन, मलाई पनि नभन्नु। किन भन्दाखेरि डिप्रेसन कुनै बिरामै होइन, डिप्रेसन निको हुने कुरै होइन क्या, त्यो औषधिले त्यो आयु घटाउने मात्रै हो। डिप्रेसन भनेको त्यस्तो हो। तर हामी डिप्रेसनमा जानुपर्ने अवस्था छैन। जो संसारको मान्छे गइरहेछन् हामी जानु हुँदैन भनेर भन्न चाहन्छु म। अब त्यो सबै कुरा जान्नको लागि चाहिँ विश्वासी भएर मात्रै पुग्दैन है, यो कुरा चाहिँ हामीले सिकाउनु पनि पर्छ। अन्धोलाई बाटो कटाउन सक्दैन, आँखा देख्ने चाहिन्छ भनेर बाइबलले भन्छ भने चाहिँ हामीलाई चाहिँ आँखा देख्ने भनेको चाहिँ हामीले चाहिँ अरूलाई डोर्याउनु पर्ने छ। हामी आफै हात्ती हिँडेको चाहिँ देख्ने, कमिलो हिँडेको नदेख्ने खालको भयौँ भने अप्ठ्यारो पर्छ। कमिलो हिँडेको पनि देख्नु पर्यो, हात्ती हिँडेको पनि देख्नु पर्यो क्या, सबै देख्नु पर्यो, ठुलो पनि देख्नु पर्यो, सानो पनि देख्नु पर्यो। अब यी सबै कुराले परिपूर्णता हुनको लागि अस्ति भर्खर कतिजना अभिषेक हुनुभएको छ डिकनमा होइन, कतिजना हुनुभएको छ। अब हाम्रो जिम्मेवारी अनुसार चाहिँ अघि मैले भनिहालेँ, अझै एक दुईवटा कुरा गर्छु म। एकजना मानिसले दिदीको उमेरकोलाई दिदी सरह हेर्नु पर्यो, आमाको उमेरकोलाई आमा सरह हेर्नु पर्यो। यदि उनीहरूलाई काम वासनाको दृष्टिकोणले हेऱ्यो भने उसको हृदयमा पाप भइसकेको हुन्छ। पाप भएको पापले चाहिँ कहाँ लान्छ? मृत्युमा लान्छ भन्ने कुरा बाइबलमा लेखेको छ। एकजना आर्मीले चाहिँ हामी त छुट्टी जान पनि पाउँदैनौँ, भर्खरको यङ मान्छे, अब हाम्रो अगाडि भर्खरको भनौँ त्यस्तै उताउलो ड्रेसमा मान्छे हिँड्यो भने त अब फिलिङ त भइहाल्छ अटोमेटिक, यो त मानवीय गुण हो। अब त्यो हुने बित्तिकै यहाँ पाप त भइगयो। अब पाप भएपछि पापले त मृत्युमा लान्छ। अब यसै मृत्युमा जाने उसै मृत्युमा जाने, अब बाइबल बोकेर हिँड्ने किन भन्ने खालको प्रश्न गरेछन् है। अब यस्तो यस्तो कुराहरू आउँछ क्या, यस्तो कुराहरू आउँदाखेरि एन्सर चाहिँ हामीसँगै हुनुपर्छ। हामी प्रचार गर्न भलै जान नभ्याउला, तर हामीमा ठोक्किन आएको मान्छेलाई हामीले बुझाउन सकेन भने चाहिँ हाम्रो कमजोरी हुन्छ। ठोकिन आएकोलाई चाहिँ बुझाउनु पर्यो। हामी व्यस्तताले प्रचार गर्दै जान नभ्याउला एउटा कुरो, अर्को कुरो ट्र्याक्स बाँड्दै हिँड्ने कति ठाउँमा ब्यान्ड छ, तर हामीलाई परमेश्वरले यस्ता यस्ता मान्छे पनि दिनुहुन्छ कि ठोकिएर आउनुहुन्छ क्या मान्छे। अनि उनीहरू पुरै अशान्तिमा पुरै छटपटेर उनीहरूले शान्ति कहाँ हो भन्ने हिसाबले उनीहरूले बुझ्न खोज्नु भएको, तर बुद्धि कुरा चाहिँ हामीले दिनै सकेका हुँदैनौँ। गाह्रो छ नि त। यस्तो यस्तो कुराको एन्सरहरू बुझ्नको लागि अनि पर्फेक्ट हुनको लागि अन्तिम खण्डलाई हेर्ने छु म, टाइम पनि अलिक छोटो छ होइन। हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि बाइबलले के भन्दछ, प्रेरित 17:11 एकचोटि पढिदिउँ न। प्रेरित 17:11।
यहाँका यहुदीहरू थेसलोनिकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे।
आमेन। यसलाई चाहिँ यहाँका यहुदीहरू थेसलोनिकी भन्दा बढी भला थिए भनेको चाहिँ उनीहरू जेन्टल थिए। प्रविधिमा, राजनीतिमा, कलाकारितामा, हरेक क्षेत्रमा उनीहरू चाहिँ भला थिए, अरूभन्दा अगाडि थिए। किनभने यिनीहरू, अब किनभने भनेको छ है, उनीहरू भला कसरी भए? किनभने यिनीहरू पुरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। उनीहरू चाहिँ उत्सुकताका साथ, इगरली, एकदम मन दिएर तन दिएर उनीहरूले चाहिँ बाइबलको वचन ग्रहण गरे। अनि ती कुराहरू बाइबलमा लेखेको प्रत्येक अक्षरांश कुराहरू चाहिँ के यो ठिक हो त, उनीहरूले मनन गरे, विचार गर्नु भनेको छ। कोही कोही खण्डहरूमा विचार गर्नु भनेको छ। विचार गरे उनीहरूले, यो बाइबलमा लेखेको कुरा के ठिकै हो त भनेर छानबिन पनि गर्थे। ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। अनि दिनै पछि उनीहरूले चाहिँ हामीले फेसबुक टिकटकहरू हेरे जस्तो होइन, बाइबल हेर्न नभ्याउला तर टिकटक हेर्न त भ्याउँछ, जसरी पनि निस्किन्छ नि। अब 12 घन्टा ड्युटी भए पनि निस्किन्छ, 18 घन्टा ड्युटी भए पनि निस्किन्छ, टाइम निस्किन्छ नि। त्यस्तै उनीहरूले चाहिँ दैनिक अक्षरंश हेरेर पढेर अनि यो चाहिँ हो कि होइन त। त्यसैले म के भन्छु भने बाइबल पढ्ने, पढेर बुझेन भने कसैलाई सोध्ने। मलाई एकजनाले सोधेका थिए, आफ्नो कुवाको पानी छताछुल्ल भएर बगेर पोखिरहेको ठिक हुँदैन, त्यो आफैले मात्रै खानुपर्छ भनेको चाहिँ पानी पनि अर्कालाई नदिने, यो के भनेको भनेर एकजनाले प्रश्न सोधेको थियो मलाई, उपदेशकमा होला त्यो लेखेको। पानी चाहिँ छताछुल्ल पोखेर गइरहेको अरे आफ्नो कुवाको पानी, त्यो चाहिँ त्यसरी जान दिनु हुँदैन, त्यो चाहिँ समेटेर आफूले मात्रै खानुपर्छ भनेर पानी पनि नदिने हो भनेर क्वेसन गरेको थिएँ कि एकजनाले। ती अब बुझेनन् होला उसले। अनि मैले चाहिँ भने त्यो चाहिँ फिजिकल कन्ट्याक्टको कुरा हो, त्यो सेक्सुअल विषय हो, तिमीले के अब त्यो बाँड्दै हिँड्छौ त भनेपछि ए भने त्यो मान्छे। यस्तो यस्तो कुराहरूको अर्थहरू हुन्छ क्या, सोध्छ मान्छे। ममा चाहिँ यस्तो मान्छे ठोकिन आउँछ है, बिराम भएको मान्छेहरू चाहिँ आउँदैन, म निको हुन्छु कि भन्दै आउँदैन, खालि त्यो बुझ्ने चुर खोज्ने मात्रै आउँछ। तर यसले बुझ्नलाई खोजेको हो कि तल पार्नलाई खोजेको भन्ने चाहिँ बुझिन्छ। फेरि जो मान्छेले अध्ययन गरेर त्यसैको उसमा हिँडेको छ नि, त्यो मान्छेलाई थाहा हुन्छ। एकजना मान्छे आएर बाइबलको विषयमा क्वेसन गर्न थाल्यो भने उसले बुझ्न चाहेको हो कि उसलाई तल पारेर उसलाई चाहिँ भनौँ पेन्डुलम बनाउन खोजेको भन्ने कुरा चाहिँ उसको कुरो गराइबाट थाहा हुन्छ। अनि त्यो हामीले चाहिँ जो बुझ्न आएको छ त्यसलाई चाहिँ बुझाउन सक्नुपर्छ। अनि त्यो बुझाउन सक्नको लागि चाहिँ प्रेरित 17:11 चाहिँ जहिले हामीले याद गर्नु पर्यो। अनि अब यो बेलुकीको यो के अरे घरेलु सङ्गतिको समयमा यो सबै कुरा विस्तृत भनेर त साध्य हुँदैन। अब सर्टकटमा भनौँ मेन मेन टपिक्सहरू मैले यहाँ राखेको छु। यसको मूल जड भनेको अन्तिममा यो प्रेरित 17:11 चाहिँ पालना गर्यो भने चाहिँ अघि मैले भनेको प्रश्नहरूको मैले उत्तर चाहिँ भनिनँ होइन। एकजना मान्छेले मलाई सवाल गरेका थिए, यस्ता यस्ता प्रश्नहरू आउँछ अनि विविध फेरि क्रिस्चियनहरूमै आउँछ नि, नबुझेको कारणले आउँछ। कति बाहिरकोले गर्छ भने कति क्रिस्चियनहरूले नै गर्छ, किनभने बुझेको हुँदैन। अब उसलाई एकजना बुझाउने अगुवा चाहियो, अनि अगुवाले उसलाई सठिक एन्सर दिन सक्नु भएन भने फेरि अगुवाले पनि अरू कुनैलाई सोध्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। हामी भेला हुनुको कारण के त? घरेलु सङ्गति प्रेरितको समयमा चाहिँ भेला हुने अनि एक आपसमा कुरा गर्ने, म तिम्रो लागि के गर्न सक्छु, तिमीलाई गाह्रो रहेछ, म के गरिदिउँ त, मैले तिम्रो निम्ति के गरौँ भन्ने चाहनुहुन्छ भनेर येशू ख्रीष्टले भनेको छ। त्यसरी हामीले चाहिँ सम्बन्ध राख्नु पर्यो। अनि जसको गाह्रो छ त्यसले भन्नु पनि पर्यो, किनभने सहयोग भनेको माथिबाट सुई उडेर आउँदैन, मानिसबाटै आउने हो, ठोकिँदै आउने हो। भन्नु पनि पर्यो। भन्नको लागि के चाहियो? सम्बन्ध चाहियो। सम्बन्धको लागि म के भन्छु भने मेरो अङ्कल धनी छ, उदाहरणको लागि मभन्दा धेरै माथिल्लो लेभलमा छ, म चाहिँ अलिक न्यून स्तरको छु, मलाई समस्या पर्यो, कोही बिरामी भयो, अपरेसन गर्नुपर्ने भयो, पैसा पुगेन अथवा साह्रो गाह्रो भयो। अब त्यतिखेर चाहिँ म अङ्कलकोमा कहिले जाँदै पनि जाँदिनँ, फोन पनि गर्दिनँ, भेटघाट पनि गर्दिनँ। भने म त्यति बेला अङ्कल मलाई 50,000 रुपियाँ दिनु भन्न सक्छु तिमीहरूलाई समस्या पर्दा मात्रै फोन गर्ने भनिहाल्छ। अब त्यहाँ जाने, के छ अङ्कल भन्ने, मलाई आशीर्वाद दिनुहोस् भन्ने बेलामा कसैले बोकेर जाने, सम्बन्ध भएको भए त्यो पैसा माग्न सक्थ्यो नि त, फाइदा लिन सक्थ्यो नि त समस्याको भए। हो, सम्बन्ध चाहिँ हुनुपर्छ। यो सम्बन्ध चाहिँ विश्वासीमा हुने सम्बन्ध अनि विश्वासीमा हुने प्रेम चाहिँ संसारको प्रेमभन्दा आकाश पाताल फरक छ भन्न चाहन्छु म। परमेश्वरले मलाई चाखेर हेर भन्नुहुन्छ। नयाँ फल हामीले भेट्यौँ भने त्यो फल कस्तो छ भनेर थाहा पाउन चाहिँ चाखेर मात्रै थाहा हुन्छ, बाहिरबाट चाहिँ अनुमान गरेर अनुमानको भरमा भन्ने हो। मलाई चाखेर हेर भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले अब यो सम्पूर्ण हामीले आशिष पाउनको लागि चाहिँ बाइबल पढ्नुपर्छ। प्रेरित 17:11 अनुसार जीवन जिउने अनि अरूलाई पनि डराउने हाम्रो जिम्मेवारी हो। अब समय पनि सकिसकेको छ। अब एउटा म सानो उदाहरण भन्छु ल, 5 मिनट। अब यो प्रेम भनेको चाहिँ कस्तो भने, शान्ति भनेको चाहिँ कस्तो भने, म क्रिस्चियन, उहाँ हिन्दू, हामी बाटोमा हिँड्दैछौँ। हामी बाटोमा हिँड्दै गर्दाखेरि हामीसँग भएको भनौँ सुन अथवा हामी जेबमा भएको पैसा अथवा हाम्रो कुनै केही कारणले गुन्डाले हामीलाई चाहिँ आक्रमण गर्यो, बाटोमा आक्रमण गर्यो अनि खुकुरी हान्यो, पुरै खुनै खुन, पुरै त्यहाँ गुहार भन्ने काहीँ पनि छैन। दुईजनालाई त्यस्तो बनायो, म हिन्दू उहाँ क्रिस्चियन। अब त्यो अवस्थामा गुहार पनि छैन, मान्छे पनि छैन, खुन पछि भएको छ, मान्छे उसको आशा हराइसक्यो, ऊ मर्ने नै भइसक्यो, उसको भनौँ दिमाग ठाउँ छोडिसक्यो, उसको लेखाजोखा गर्ने अवस्थामा पुग्यो दुईजना। अब त्यति बेला एउटा असल विश्वासीले चाहिँ के भन्छ?
परमेश्वरमा भरोसा राख्नु।
असल विश्वासीले चाहिँ के भन्छ भने, प्रभु मलाई तपाईँले यस्तै तरिकाले यही बाटो भएर मलाई उठाउन चाहनु भएको भने मलाई उठाउनुहोस्, तपाईँलाई धन्यवाद भएको होस् भन्दै ऊ खुसीले प्राणत्याग गर्छ। यो शक्ति क्रिस्चियनहरूमा छ। भएको शान्ति चाहिँ त्यो हो, कसैले गलाउन सक्दैन। त्यस कारणले शान्तिको र मुक्तिको चाबी चाहिँ बाइबलमा छ भन्दै अनि हामी योग्य हुनुपर्छ भन्दै आजको वचनलाई यतिमै राख्दै सबैलाई जय मसीह।
आमेन।